हाम्रो कोषाध्यक्ष उता हुनुहुन्छ है, अनि त्यही भएर हो। ल, अनि भन्नाले केही विशेष प्रायोजन चाहिँ के हो?
ल विशेष प्रायोजन भन्दा हामी 11 बुँदे माग।
हजुर।
अब अहिले हामी कास्की पोखरामा छौँ। हाम्रो एकदम मिल्ने हितैषी मित्र र चालकप्रति वफादार भएर छ नि धेरै छ नि सहयोग र छ नि धेरै समस्याहरू गर्दै अहिले गोकर्ण केसीज्यूसँग यहाँ छौँ। अब हामीले यो 11 बुँदे मागमा हामीले यो संस्थालाई जन्म दिने दिन हामीले जसले राम्रो काम गरेछ, पोखरेली होस्, ग्रेटर होस्, गण्डकी होस्, अरनिको होस्, पश्चिम नेपाल होस्, मेची समिति होस् र छ नि धेरै प्रालिकका हामी संयोजक ज्यूहरूलाई छ नि हामी दुई हात जोडेर छ नि आह्वान गर्छौँ, कदर गर्छौँ, सम्मान गर्छौँ र वरिष्ठ ज्यूहरूलाई छ नि सल्लाह सुझाव लिँदै हामीले दुर्घटना भएका यहाँ चाहिँ भुस्या कुकुरलाई छ नि छुँदा पनि हस्पिटलको आइसियुमा राख्नुपर्ने, खर्च जम्मै हामीले दिनुपर्ने, सवारी ऐन पढ्नु होला। त्यो जसले जनावर पालेछ उसैले गाडीको पनि क्षतिपूर्ति र उसैले उपचार गर्न भनिएको छ। र भैँसीलाई जुन हानिएको छ, भैँसीले कसैलाई हानेछ भने चालक गएर झेलखाना बस्नु परेको छ। चालकप्रति कोही वफादार भएन, त्यो भएर हामीलाई के के बनाएर छ भने हामी फुट गराएको छ। अब मेची हिमाल पहाड तराई मेची महाकाली चालक एक हुने हो। चालक एक भइसकेपछि हामी वर्गीकरण गर्ने हौँ। वर्गीकरण गरिसकेपछि हामीले जिल्लाबाट चालक एकता समाजमा हामीले कास्कीको दुर्घटना संयोजक, जिल्ला संयोजक र केन्द्रीय सदस्य हामीले ल्याउने हौँ। चालक भएपछि अनि गाडीहरू हुने हो। म बस पनि चलाउँछु, ट्रक पनि चलाउँछु, ट्याक्सी पनि चलाउँछु र टिप्पर पनि चलाउँछु, टाटा मोबाइल चलाउँछु, बोलेरो चलाउँछु, ट्र्याक्टर चलाउँछु, अटो रिक्सा चलाउँछु भन्दै छ नि हामी चालक के हो भन्ने थाहा भएन। त्यो भएर चाहिँ अमेरिकामा हिजो भोकै भएपछि चालकले न्याय पाए, इटलीमा छ नि सम्मान पाए र छ नि छिमेकी देशमा छ नि प्रधानमन्त्रीले छ नि माफी मागे भन्दै छ नि। अब हामी चालकलाई एक नबनाएको कारणले पोखराको देवनगरी र पोखरेली वासीहरूसँग हामी चालकको पीडा र कथा के हो हामीलाई छ नि विवेकता बनाएर लडाइँ राखेको छ। त्यो भएर छ नि हामी चालक एक हौँ। पूर्व छानेलाई छ नि गु कि के भन्छ, सत्यता एक दिन दिन्छ, कतिले पागल भन्छ, दुधको दुध पानी एक दिन छुटिन्छ। गोकर्ण केसीज्यूलाई यही भन्न चाहन्छु, हामी यातायात एकता चालक अभियानका टिम छौँ। म सानो पूर्व छाने, यता विजय जोशी बादल, यता कुमार थापा र साथसाथै हुनुहुन्छ हाम्रो लाइब्रेरी विष्णु दाहाल र सँगसँगै फेरि हामीले महिला पनि समेटेका छौँ। यस संस्थामा महिला चालिका हुनुहुन्छ, ट्याक्सी चालिका ईश्वरी थापा, ठुलो गाडीका हुनुहुन्छ शर्मिला थापा लगायत हामीले चाहिँ नि बैतडीका हामीले रबिना चन्दज्यूलाई पनि हामीले आह्वान गरेका छौँ, उहाँसँग सम्पर्क गरेका छौँ। अब सचालक र चालक नै छ नि सिंहदरबार जाने हो। घाउ खर्च, क्रिया खर्च र चालकले छ नि घर जग्गा बेचेर जुन भरिभराउ गर्नु भनेको छ, जाने सांसदले नै छ नि बेहोर्नुपर्छ। जन्मकैद हामी खारिज गर्छौँ। 50,000को जरिवाना हामी मान्दैनौँ। हाम्रो तलब 10,000, 7,000, 15,000सम्म छ। हाम्रो चालक साहुबाट एग्रिमेन्ट सरकारले बनाएर 40,000 बनाऊ र बासी भात खुवाउनेहरूलाई पनि सजग भन्न चाहन्छु है साथीहरू। सम्पूर्ण चालक एक हौँ मेची महाकालीबाट।
चिया बनाउँछ सबैजना।
ल अहिले होइन, यो खादा चालकको हो होइन।
यो खादा त हामीले तपाईँको बाउलोपट्टि खादा खबर सबर छैन, फोन छैन।
अब फेरि हाम्रो सल्लाहकार हुन् ग्रेटर नेपाल प्रालिक।
ल धन्यवाद।
हामी प्रालिकलाई छ नि स्थान दिन्छौँ। अब हामी सरकारले एक वर्षको कर एक वर्षको बनाउनुहोस्, इन्सुरेन्सबाट छ नि चालकलाई छ नि 25 लाखको क्षतिपूर्ति र छ नि दुर्घटना भयो भने सरकारले नै गर्नुपर्छ भनेर अहिले यहाँ छ नि अर्जुन पौडेल सर एकदम छ नि प्रालिकका हितैषी, बेला बेलामा छ नि हामी संवादमा हुन्छौँ। त्यो भएर मेची महाकालीबाट हामी प्रालिकलाई हाम्रो के छ भने यो चालक एकता समाज अभियानको जन्मदिन हामीले घाइतेलाई 10 जनालाई हामीले क्याटेगोरी राखेका छौँ र जुन हामीसँगै स्टिङ बटारेर विश्वकर्मालाई ढुक्दै हिँड्दाखेरि 200-300 फिट तल झरेर जुन संसार छोडेका छन् उहाँका।
एकल परिवार र छ नि एकल महिला दिदी बहिनीहरूलाई छ नि हामी देखाउनेछौँ। र मेची महाकालीबाट प्रालिकका सम्पूर्ण संयोजकलाई आह्वान गर्दै खुल्ला मञ्च काठमाडौँमा बोलाएर वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ र तपाईँको छ नि मेची महाकाली र कास्कीका अधिवक्ताज्यूलाई पनि बोलाएर हामी चालकको पीडा र हामी प्रालिकको पीडा के हो भनेर हामी प्रत्यक्ष न्यायिक कानुनबाटै हामी माग्नेछौँ। तपाईँको घाउ खर्च, क्रिया खर्च, घर जग्गा जायजथा बेच्ने जुन संविधान बनाएको छ त्यो छिटै छ नि विष्णुमती र बागमतीमा फाल्नुहोस्। जुन ज्यान मार्ने उद्योगमा जन्मकैद भनिएको छ त्यहाँ व्यक्ति लेखिएको छ, मैले बारम्बार भनेको छु म मास्टर बन्नु नपरोस्, त्यो पनि छिटो बागमतीको छ नि दोभान र विष्णुमतीको दोभानमा सेलाउनुहोस्। र जुन अहिले 50,000 25,000 को जुन जरिमाना भनिएको छ, आफू खुसी कानुनी दाइजो होइन, कानुनी बाउको छ नि बपौटी होइन, त्यो भएर हामी मेची महाकालीबाट यहाँ भुस्या कुकुरलाई छ नि ठक्कर दिँदा पनि 25,000 तिरेर एसीमा राखेर उपचार गर्नुपर्ने, भैँसीलाई हान्दा पनि चालक जेलखाना जानुपर्ने सरकार अब दलित आयोग छ, जनजाति आयोग छ, मधेसी आयोग छ, नेपाल आयोग छ, तर चालक आयोग खै? यातायात मन्त्रालय छिटो लेख। अब हामी मेची महाकालीबाट छिटै आउँदैछौँ, दाना पानी खान गाह्रो होला, रासन पानी नबोक्ला है चालकले, यही भन्न चाहन्छु। ग्रेटर नेपाल प्रालिकमा छ नि हामी आएर यहाँ कोषाध्यक्षज्यू हुनुहुन्छ, एकदम छ नि चालक र छ नि जुन ट्याक्सीप्रति र छ नि आम गाडीप्रति गरेको सहयोगमा छ नि हामीले यसरी जुन मानवीय सहयोगकै लागि छ नि हामीले जसले राम्रो गरेछ उसलाई सम्मान गर्छु।
राकेश सर,
सत्य सत्य नै हो, दुधको दुध पानी छुट्याएर मेची महाकाली हिमाल पहाड तराई मधेसबाट चालक एकता भएरै छोड्छन्, यही भन्न चाहन्छु।
म यहीँ छु। चेक आयो?
ल कोषाध्यक्षज्यू, ल।
धन्यवाद, धन्यवाद दाइ। ल उहाँको जस्तै काम गर्न जो कोहीले सक्दैन होइन।
म यहाँ अफिसमा छु।
अब उहाँलाई साथ र सपोर्ट सबैले दियौँ भने यो उहाँले उठाएको उत्थानलाई सबैले सहयोग गरौँ, सबै चालकहरू उठाउँ र यो आवाजलाई चाहिँ बुलन्द बनाएर केन्द्रसम्म पुर्याउँ र सरकारको नीति नियमलाई समेत परिवर्तन गर्ने खालको चाहिँ हामीले चाहिँ एकबद्धता कायम गर्दै सबैले साथ र सहयोगको चाहिँ भावना राख्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर दाइ। ए कति रहेछ माथि? ल ल ल, अहिले आउनु न अफिसमा, सल्लाह गरौँ।